अनि स्वागत छ कार्यक्रम निगरानीमा। हामीले आम जनताको सरकारको विषयमा छलफल गर्ने गर्दछौँ। आज हामीले स्थानीय निकायसँग जोडिएका विषयहरूमा छलफल गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईलाई हामीले निम्ताएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के छ स्थानीय विकासको हालखबर, अहिले के काम गरिरहेछ?
स्थानीय विकास मन्त्रालय एउटा सहजकर्ता मन्त्रालय हो। खास गरेर जनताको आम आवश्यकतालाई परिपूर्ति गर्ने क्षेत्रमा स्थानीय तहलाई हामी सहयोग गर्ने काम गर्छौँ। हाम्रो कार्यक्षेत्र मोटामोटी रूपमा दुई भागमा बाँडिएको हुन्छ। एउटा स्थानीय सुशासनको स्थापना, एउटा स्थानीय पूर्वाधार। यिनै दुईटा क्षेत्रमा हाम्रो मन्त्रालय केन्द्रित भएर काम गरिरहेको छ।
सुशासनको पनि कुरा, पूर्वाधारको पनि कुरा, लामो समय भयो जनप्रतिनिधि नभएको अवस्था। यो दुईटै कुरा जनप्रतिनिधि विहीन हुँदा कायम हुन सक्दैन भन्ने चाहिँ मान्यता राख्ने गरिन्छ। के लाग्छ, के भइरहेछ?
हाम्रो दुर्भाग्य 17 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन। स्थानीय स्वायत्त शासनको मार्गदर्शक भनेको स्थानीय स्वायत्त शासन ऐन हो। स्थानीय स्वायत्त शासन ऐनमा जनप्रतिनिधिविहीन अवस्थाको परिकल्पनै गरिएको छैन। भनेको ऐनले परिकल्पना नगरेको एउटा असाधारण अवस्थाबाट स्थानीय निकायहरू गुज्रिएका छन् र त्यो अवस्थामा पनि अब अनेकौँ संयन्त्रहरू कायम गरेर स्थानीय निकायहरूको काम सुचारू गर्ने प्रयास चाहिँ मन्त्रालयले गरिरहेको छ।
तर यहाँले त काम गर्ने काम भइरहेछ भनेर भन्नुभएको छ, तर स्थानीय विकास मन्त्रालयको स्थानीय निकायमा परिचालन गरिएको बजेटमा करप्सनको भोलु बढेर गयो भन्ने चाहिँ रिपोर्टहरूले देखाउन थालेको छ।
यो मैले पनि सार्वजनिक सञ्चारका माध्यमबाट अथवा अन्य अन्य प्रक्रियाबाट कुराहरू हामीले सुन्ने, जानकारी गर्ने अथवा बहसहरूमा छलफलमा सहभागी पनि हुने गरिएको छ। तर एउटा कुरा साह्रै नै ओझेलमा परेको छ, मलाई त्यसको बारेमा यो तपाईँहरू मार्फत उजागर गर्न मन लागेको छ। स्थानीय निकायको काम कसरी हुन्छ भन्ने कुरा बुझियो भने त्यहाँको करप्सन कति रहेछ भन्ने कुराको अनुमान गर्न सकिन्छ। पहिला राष्ट्रिय बजेटमा स्थानीय निकायले कति पैसा प्राप्त गरेको छ। कुल राष्ट्रिय बजेटमा स्थानीय निकायले प्राप्त गर्ने बजेट जम्मा जम्मी 9% हो। अरू 91%को बारेमा हामी धेरै छलफलै गर्दैनौँ। त्यसको बारेमा आम जनताको बिचमा कति छलफल भएको छ, आम जनताले त्यसको बारेमा कति जानकारी भएको छ र प्रतिक्रिया दिन्छन्, त्यो एउटा महत्त्वपूर्ण पाटो छ। अब जहाँसम्म स्थानीय निकायले प्राप्त गरेको 9% बजेट छ, यसको एउटा सहभागितामूलक योजना तर्जुमा प्रक्रियाबाटै पैसाको विनियोजन र कार्यान्वयन दुइटै हुन्छ। भनेको नागरिक समाजदेखि जिल्ला परिषदसम्मका सबै निकायमा स्थानीय प्रतिनिधिहरू कुनै न कुनै रूपमा सहभागी हुन्छन्। या त राजनीतिक संयन्त्रका प्रतिनिधि सहभागी हुन्छन् या नागरिक समाजका। नागरिक समाजको सहभागितालाई हामीले दुईटा संयन्त्र मार्फत व्यवस्थित गरेका छौँ। एउटा नागरिक वडा मञ्च।
यो हजुरको सैद्धान्तिक कुरा भयो, तर कुरा के देखियो भने राजनीतिक दलहरू मिलेर स्थानीय निकायको बजेट बाँडफाँड गर्छन्।
यो पनि एउटा मान्यता तपाईँहरूले भन्नुभएको छ। हामीले पनि केही यताकता यस्ता समस्याहरू भोगेका छौँ। तर भर्खरै सम्पन्न भएका जिल्ला परिषदहरूमध्ये केही जिल्ला विकास समितिमा यस्ता अनुपम उदाहरणहरू पनि भएका छन् जसमा नागरिक समाज अथवा वडा नागरिक मञ्चले सिफारिस नगरेका एउटा पनि योजना परेका छैनन्। भनेको अब राजनीतिक संयन्त्रले वडा नागरिक मञ्च अथवा नागरिकहरूले मागेका योजनाहरूमध्ये प्राथमिकता मात्रै गर्न सक्दा रहेछन्।
राजनीतिक दलको लेटर प्याडमा लेखेका योजनाहरू लिएर वार्ड मञ्चको चाहिँ वडा नागरिक मञ्चको बैठक गर्ने र गाउँ परिषद त्यसरी नै सञ्चालन गर्ने, जिल्ला परिषदमा आउँदा चाहिँ तिनै राजनीतिक दलका नेताहरूले आफ्नो अंशमा पर्ने राजनीतिक हैसियतका आधारमा, मत ल्याएको हैसियतका आधारमा बजेट विनियोजन भएका जिल्लाहरू पनि त छन्।
यो योजना तर्जुमा र कार्यान्वयनमा विकृति नै छैन, यो पुरै दुधले चाहिँ धोएको अवस्था छ त म भन्दिनँ। तर आखिर देशका राजनीतिक दलहरू कहीँ न कहीँ रूपमा संवैधानिक रूपमा अथवा राजनीतिक रूपमा स्थापित संस्था हुन् नि।
यसले करप्सनलाई जहाँ तपाईँले विकास गर्नुपर्ने हो, पूर्वाधारको विकास, सुशासनको त अझै कुरा छोडौँ, जहाँ तपाईँले पूर्वाधारको काम गर्नुपर्ने हो त्यहाँ काम पनि त प्रगति, काम पनि त देखिएको छैन नि।
यो बडा अनौठो कुरा लाग्छ। म तपाईँलाई केही तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। अहिले स्थानीय निकायहरूले 53,000 किलोमिटर ग्रामीण सडक बनाएका छन्। 40,000 सामुदायिक संस्थामा अहिले चाहिँ हाम्रो नेटवर्कमा छन्, काम गरिरहेका छन्। अहिले 10 लाखभन्दा बढ्ता सामुदायिक संस्थाहरूमा मानिसहरू क्रियाशील छन्। के हो त यो? नागरिकको बिचमा यहाँभन्दा ठुलो कामहरू हामीले कसरी अगाडि बढाउन सक्छौँ? जनप्रतिनिधिविहीन अवस्थामा पनि हामी स्थानीय निकायहरू आम जनताको बिचमा जनताको नजिकको सरकारको रूपमा उहाँहरूको सरोकारमा सँगै आबद्ध भएर बसेका छौँ। त्यसकारण यो हेर्ने दृष्टिकोणमा केही फरक छ। निर्वाचित नहुँदाखेरि अरू कुनै कारणले पनि त्यसको विकल्प दिनै सक्दैन।
त्यसमा हामी यो नभएको अवस्था हामीले पुरै विकल्प दिएका छौँ भनेर हामीले कहिले दावा पनि गर्दैनौँ। तर निर्वाचित नभएको अवस्थामा पनि हामीले अधिकतम दिन सक्ने कुराहरू जुन एउटा प्रशासनिक संयन्त्रले दिन सक्छ त्यो दिने प्रयास भएको छ।
46 सालको जनआन्दोलन पछाडि अहिले आउँदासम्मका तथ्याङ्कको यो हुनसक्छ, म त्यसलाई मान्न सक्छु। तर यो सँगै अहिले तपाईँले सुशासनका कुरा उठाउँदा अथवा चाहिँ स्थानीय निकायमा हामीले चाहिँ सुविधा दिएका छौँ भनेर कुरा गरिरहँदा, सेवाग्राहीलाई सेवा दिएका छौँ भनेर कुरा गरिरहँदा सचिवहरू सदरमुकाम बस्ने गाउँ विकास समितिका सचिवहरू र नागरिकता र चाहिँ जन्म दर्तासम्मको के अरे समस्या भइसकेको परिस्थितिमा स्थानीय निकायमा कर्मचारी संयन्त्रले काम गरिरहेको छ भनेर विश्वास दिलाउने आधार के हो?
यो पनि आम गुनासो आउने गरेको छ। अहिले 3672 यसमा अहिले 3276 गाउँ विकास समितिहरू छन्।
यसमा सत्यता त छ नि, गुनासो हो या सत्यता हो?
हामीसँग करिब करिब 200 गाउँ विकास समितिका सचिवहरू हामीसँग छैनन्। यसको अवस्थामा एकभन्दा बढ्ता गाउँ विकास समिति सञ्चालन गर्ने अवस्थाहरू आउँछ सचिवहरूले। त्यसले गर्दा कहिलेकाहीँ सदरमुकामको कुराहरू पनि आएको छ। हामी त्यसलाई निगरानी गरेका छौँ। कतिपय हामीले उत्तिकै कारवाही पनि गरेका छौँ।
सम्पर्क कार्यालय खोलेर बसेका छन् गाविस सचिवहरू।
हामीले उत्तिकै कारवाही पनि गरेका छौँ। सदरमुकाममा गरेका गाउँ परिषदहरू बदर गरेर फेरि गाउँमा पठाएर गाउँ परिषद गरेका छौँ। त्यसको निमित्त प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय विकास अधिकारीले काम पनि गर्नुभएको छ। यदा कदा हजारौँ गाउँ विकास समितिका सचिवहरूले दिनरात काम गरेको अवस्थामा केही सङ्ख्यामा भएका केही दर्जन कर्मचारीहरूको अनियमितताका कारणले सबै गाउँ विकास समितिका सचिवहरूले यसरी नै अनियमित गरेका छन्, काम नै गरेका छन् भनेर भन्न मलाई लाग्छ त्यो स्वाभाविक हुँदैन, न्याय पनि हुँदैन। किनभने 3 करोड नेपालीलाई सबैभन्दा नजिकबाट सर्भिस दिने अहिले संस्था को हो त? तिनै गाउँ विकास समिति हो जसले सर्भिस दिइरहेका छन्। होला अलिकति ढिलो होला, एउटा गाउँ विकास समितिको सचिवले एउटा पुरै गाउँ विकास समिति धान्नुपर्ने अवस्था छ, सपोर्टिङ स्टाफको कमी छ, तर सर्भिस दिएनन् अथवा उहाँहरूले केही पनि गर्नु भएन भनेर भन्नु चाहिँ उहाँहरूको सेवाप्रति हामीले कता कता अन्याय गरेको ठहर छ कि?
न्याय गर्ने हो भने पनि पब्लिकले पाउने डेलिभरी पाउनका निम्ति राजनीति निर्वाचन नहुँदा, जनप्रतिनिधि नहुँदा भएको भ्याकुमप्रति ब्युरोक्राट्स कति इमान्दार छ भन्ने कुराको मापन त हो नि।
मैले धेरै यसको बारेमा बुझ्ने प्रयास गरेको छु। हामीले केही सफलताका कथाहरू पनि अब निकाल्ने प्रयास गर्दैछौँ, किनभने यो पाटो कहिले पनि बाहिर आएन। अब कुनै गाउँ विकास समितिमा गाउँ विकास समितिको सचिव बसेन भने वडा नागरिक मञ्चका मान्छेहरू अब स्थानीय विकास अधिकारीकोमा आएर डेलिगेसन गरेर खोइ हामीलाई सर्भिस दिने मान्छे भनेर भन्ने किसिमको सशक्त अवस्था पनि आएको छ। त्यो पाटो जुन सामाजिक सशक्तिकरण हामीले गरेका छौँ त्यसले होइन, त्यसले दबाब क्रिएट गर्छ, गरिरहेको छ।
भनेपछि हामी शून्यबाट फेरि सुरु गर्छौँ। अब
र जहाँ अनियमितता हुन्छ, जहाँ उहाँको उपस्थिति हुँदैन, जहाँ सर्भिस पाइँदैन, त्यहाँ आवाज चाहिँ जनताको आइरहेको छ।
सुशासनमा अलिकति डिस्टर्ब भएको छ भनेर त स्वीकार्नुहुन्छ नि त।
होइन, मैले भनिहालेँ, अब तपाईँलाई म तथ्याङ्क बताउँछु। 51 जना गाउँ विकास समितिमा पदाधिकारी हुन्थे। सिङ्गो एउटा गाउँ विकास समितिको सचिवले सबै काम गर्नु परेको छ। त्यस्तो अवस्थामा जनप्रतिनिधिले भएको काम गरेको सबै काम गाउँ विकास समितिको सचिवले गरेको छ भनेर म कहिले पनि दावा गर्दिनँ। त्यो अवस्था सम्भवै छैन। तर एकजना गाउँ विकास समितिको सचिवले कति अधिकतम सेवा दिन सक्छ भन्ने कुराको अनुमान तपाईँले गरेर यदि उसको कामको मूल्याङ्कन गर्नुभयो भने मलाई लाग्छ उसले एउटा राम्रो काम गरेको छ।
भनेपछि सुशासनमा उसले आफ्नो कर्तव्य पुरा गरेको छ भन्ने।
हजुर हजुर, म त्यो मान्यता राख्छु।
अहिले तपाईँले अत्यन्तै प्रशंसा गर्ने शैलीमा अथवा उत्साहजनक तरिकाले गाउँ परिषदहरू सकिए, जिल्ला परिषदहरू सम्पन्न भएको छन्, राम्रोसँग भएको छ, योजनाहरू छनौट चाहिँ राम्रो तरिकाले भएको छ र हामी सन्तुष्टै छौँ भन्ने यहाँको भनाइ छ।
हजुर,
के लाग्छ साँच्चै जनताको दैलोसम्म पुग्ने विकास निर्माणका कुराहरू समेटेर आएछन् यी जिल्ला परिषदहरूमा भन्ने?
यो जिल्ला विकास समितिको योजना तर्जुमा जुन प्रक्रिया छ नि, वास्तवमा त्यो एउटा अत्यन्त राम्रो प्रक्रिया छ। यदि त्यसलाई कसैले गलत तरिकाले व्याख्या गरिदिएन, गलत तरिकाले ठुला ठालु बडाहरूले त्यसलाई प्रभावित पार्ने प्रयास गरिएन भने,
ऐनै कारण तपाईँको त्यो छनौट प्रक्रियाको ऐन नै संशोधन गरौँ भन्ने आवाज पनि त उठेको छ, तपाईँको त्यो अलिकति बढी लेन्दी भयो भनेर।
हेर्नुहोस्, जनताको बिचमा आम नागरिकसँग छलफल गरेर आउने कुराहरूको लागि हामीलाई लाग्छ त्यो कुनै नराम्रो प्रक्रिया हुँदै होइन। त्यसलाई छानिएर प्राथमिकताका आधारमा उपलब्ध स्रोतलाई उच्चतम प्रयोग गर्ने, आम जनताको हितको निमित्त गरिने जुन प्रयास छ, अहिले 14 स्टेपको हाम्रो जुन प्लानिङ प्रोसेस भन्छौँ त्यो उत्तम उपाय हो। र अरू मुलुकहरूले यसलाई रेप्लिकेट गरेका छन् भने हामीले यसलाई संशोधन गर्ने, बरु यसलाई छिटो छरितो कसरी गर्न सकिन्छ र यसलाई कसरी नतिजा उन्मुख गराउन सकिन्छ, त्यो विषयमा चाहिँ हामी छलफल गरिरहेका छौँ, गर्छौँ पनि।
भनेपछि राजनीति निकाससँगै स्थानीय निकायको निर्वाचन नभइकन स्थानीय तह सबल बनाउनलाई हामी अहिले हालसालै के गर्न सक्ने स्थिति रहेन।
हामीले दुईटा विकल्प अपनाएका छौँ। एउटा चाहिँ स्थानीय निकायको निर्वाचनको निम्ति अहिले स्थानीय स्वायत्त शासन ऐन संशोधनको प्रक्रियामा अहिले विधायिकामा छलफलको क्रममा छ, एउटा पाटो यो हो। तर जहिलेसम्म संशोधन हुँदैन, निर्वाचित हुँदैन, त्यो मौकासँग सरकार हात बाँधेर बस्ने अवस्था पनि रहँदैन। त्यो मौकामासम्म स्थानीय सुशासनको निमित्त नागरिक समाजको परिचालन, जनप्रतिनिधिको विकल्प नभए पनि नजिकको केही विकल्प त खोज्नु पर्ला। त्यो मौकामा चाहिँ हामीले नागरिक वडा नागरिक मञ्च र नागरिक सचेतना केन्द्र यी दुईटा संस्थाहरूलाई परिचालन गरेर तल्लो तहमा राजनीतिक सामाजिक परिचालन गरिरहेका छौँ।
त्यसको छनौट प्रक्रिया के हो?
त्यो चाहिँ आम भेला हुन्छ, आम भेलाबाट विभिन्न वर्गको प्रतिनिधित्व सहितको 25 देखि 30 जना सदस्य भएको एउटा कमिटी बस्छ प्रत्येक वडामा, जसमा शिक्षक हुनुहुन्छ, जसमा गाउँ विकास समितिको सचिव हुन्छ, जसमा नागरिक समाजको प्रतिनिधि हुन्छ, जसमा महिलाहरूको प्रतिनिधि हुन्छ, अपाङ्गहरूको प्रतिनिधि हुन्छ, दलितहरूको प्रतिनिधि हुन्छ। त्यहाँ तपाईँले हेर्नु भने समाजको एउटा सानो प्रतिबिम्ब अथवा समाजको एउटा ऐना नागरिक समाजको त्यो एउटा नागरिक वडामा पाउनुहुन्छ।
हिजो बनाएका जो राजनीतिक संयन्त्र जस्तै हुन्छ कि त्यो पनि?
अब हामीले जनताप्रति नै विश्वास गरेनौँ भने त हामीले के भन्न सक्छौँ र? मलाई लाग्छ एउटा गाउँ विकास एउटा वडामा 200-300 जना मानिसहरू हुनुहुन्छ बसोबास गर्ने, सिम्पली उहाँले छानेका 25 जना भनेको त्यहाँभन्दा बढ्ता उहाँहरूको प्रतिनिधित्व कसले गर्न सक्नुहुन्छ र? त्यसकारण त्यो संस्थाप्रति हाम्रो पूर्ण विश्वास छ र त्यसलाई क्रियाशील गरेर तिनलाई सशक्त बनाएर काममा लाउनुपर्छ भन्ने दृढता साथ हामीले काम गरेका छौँ।
अहिले जनप्रतिनिधि नहुँदा मन्त्रालयलाई, मन्त्रीलाई सजिलो भएको छ विकास निर्माणका काम गर्न। प्रेसरका आधारमा चाहिँ एलडिओलाई, जीविसको चाहिँ के अरे ऊ नगरपालिकाको कार्यकारीलाई यो काम गरिदेऊ भनेर भन्न सजिलो भएको छ भन्छन्।
वास्तवमा अहिले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले जनप्रतिनिधि विहीनताको एउटा ठुलो बोझ बोकेको छ। किनभने हामीले खटाएका कर्मचारीले स्थानीय निकाय सञ्चालन गर्नुपर्ने, त्यहाँ कहीँ त्रुटि भयो भने त्यसको पुरै जिम्मेवारी मन्त्रालयमा पनि आइपुग्ने यस्तो स्थिति निश्चित रूपमा पनि छ। तर यो मन्त्रालय विकेन्द्रीकरणको पक्षमा काम गरेको विकेन्द्रीकरणको सहजीकरण मन्त्रालय हो। हामी स्थानीय तहको निर्णयहरू, स्थानीय निकायको काम कारबाहीहरू स्थानीय जनसहभागितामा आधारित भएर त्यही निर्णय होस् भन्ने चाहन्छौँ। जहाँसम्म कर्मचारीको सरुवा छ यो पर्फर्मेन्स बेस हुन्छ, यताकता आवश्यकताको आधारमा पनि हुन्छ। त्यसकारण यसमा चाहिँ मलाई लाग्छ यो राजनीतिक मतलब अभिष्ट पुरा गर्ने आवश्यकताभन्दा कसरी बढीभन्दा बढी जनप्रतिनिधि नभएको अवस्थामा स्थानीय निकाय सञ्चालन गर्न सकिन्छ?
विकास विनियोजनमै तपाईँहरूको चाहिँ हस्तक्षेप हुन्छ भन्छन् एलडिओहरू।
नितान्तै हुँदैन एकदमै, किनभने हामी सूत्रमा आधारित अनुदान पठाउँछौँ। यो नेपालमा हामीहरू यो एउटा मात्रै मन्त्रालय छ जसले कुनै पनि ठाउँलाई कति पैसा जान्छ भनेर हामी पहिले भनिदिन सक्छौँ, त्यसमा एक रुपियाँको पनि तलमाथि हुँदैन। हाम्रो चारवटा सूत्र छ, हामीसँग दुईटा संयन्त्र छ।
त्यो पैसा खर्च भएको चाहिँ अनुगमन गर्ने संयन्त्र के हो तपाईँको? त्यहीँको लोकल विश्वास गर्ने?
होइन, स्थानीय स्वायत्त शासन अहिले एउटा विशेष प्रावधान राखेको छ। निर्वाचित संविधान सभाका सभासदहरूमध्ये अल्फाबेटको आधारमा एकजना सदस्यको अध्यक्षतामा एक वर्षको लागि अनुगमन समिति गठन भएको हुन्छ। उहाँहरू त्यसको फुल अथोरिटी हुन्छ र कसरी काम भएको छ, कसरी त्यसको प्रभावकारिता आएको छ, रकम कलमहरूमा कहाँ कस्तो किसिमको भएको छ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। यो निर्वाचित जनप्रतिनिधिले नै यसको अनुगमन गर्ने व्यवस्था छ। त्यो बाहेक मन्त्रालयले पनि सहसचिवको नेतृत्वमा क्लस्टर क्लस्टर बनाएर अनुगमन गरिएको छ र अहिले हामीसँग 7वटा क्लस्टरमा सहसचिव तहको नेतृत्वले काम गरिरहेको छ। म आफै पनि त्यो अनुगमनमा सहभागी भएर आइसकेको छु।
तपाईँ अनुभवको के छ अनुभव, अनुगमनको अनुभव नडाटी
अनुगमनमा दुई तिनवटा कुराहरू बडा टटकारो रूपमा देखिएको छ। हामीले स्थानीय निकायमा बेरुजुको आकार हामीलाई चिन्ताको विषय भएको छ। भनेको आएको रकमहरू जुन अपेक्षा अनुसारको प्रयोग गर्नुपर्ने थियो त्यो अनुसारको केही प्रयोग भएन कि रकममा अलिकति बेरुजुको मात्रा बढेको छ। दोस्रो कुरा हामीले अनुगमनमा देखेको चाहिँ योजनाहरू ज्यादै धेरै छरिए। अहिले भर्खरैको गत वर्षको डाटा हेर्दाखेरि जिल्ला विकास समिति र नगरपालिकाले मात्रै 32,000 योजनाहरू कार्यान्वयन गर्नुभएको छ। गाउँ विकास समितिको योजना समेत गर्दाखेरि यसको सङ्ख्या 75,000को आसपासमा पुग्छ। अहिले भर्खर हामीलाई केही सडकबाट, केही निर्वाचन क्षेत्र विशेष पूर्वाधार कार्यक्रमको रूपमा आए, केही जनसहभागिताको कार्यक्रमको रूपमा आए, त्यो सबै जोड्दाखेरि यसको सङ्ख्या 1 लाख पुग्ने अवस्था छ। भनेको अब हामीले ठोस नतिजा निकाल्ने भन्दा ससाना कार्यक्रममा हामी बढ्ता ध्यान दियौँ कि भन्ने दोस्रो पक्ष छ। तेस्रो पक्ष चाहिँ हामीले गरेको कामको गुणस्तरमा कस्तो छ त? स्थानीय समुदायलाई पुरै समर्पित गरेर गुणस्तर हामीले हेरेनौँ भने वास्तवमा लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्दैनौँ कि, तेस्रो कुरा छ। चौथो कुरा चाहिँ हामीले बाटो त बनायौँ तर गाडी चले कि चलेनन् भनेको त्यसले पूर्णता प्राप्त गरेको गरेन। सँगसँगै कलभर्ट चाहिन्थ्यो होला, सँगसँगै सानसाना पुलहरू चाहिन्थ्यो होला, यस्तालाई अलिक पूर्णतायुक्त नतिजा दिने विकासमा हाम्रो ध्यान पुग्यो कि पुगेन, यी कुराहरू चाहिँ हामीले अनुगमनको रूपमा देखेका छौँ।
भनेपछि अब तपाईँहरू ठोस प्लान गर्नुहुन्छ। अब
हजुर, हामीले त्यही अनुसारको निर्देशनहरू पनि स्थानीय निकायलाई जारी गरेका छौँ। तर स्मरणीय कुरा के छ भने स्थानीय निकायहरू स्वायत्त निकायहरू हुन्। उहाँहरूले आफ्नो स्रोत, नेपाल सरकारले दिएको स्रोतहरू आफ्नो जिल्लाको विकासको निमित्त अधिकतम कसरी प्रयोग गरिन्छ भनेर त्यहीँको परिस्थितिबाट निर्णय गर्नुपर्छ।
यो वर्ष त अत्यन्तै धेरै नगरपालिका घोषणा गर्नुभयो नि तपाईँ आफै बसेर।
अब यो एउटा सुखद पक्ष हो जस्तो लाग्छ मलाई।
पूर्वाधार नभएको ठाउँमा घोषणा गर्नलाई सुखद कसरी भन्न सकिन्छ?
यसरी यसलाई बुझ्दा हुन्छ कि जस्तो लाग्छ मलाई। हामी करिब करिब 15 वर्षसम्म हामीले कुनै नगरपालिका घोषणा गरेको थिएनौँ। यो बिचमा आखिर विकासको एउटा क्रम थियो, सहरीकरणको पनि एउटा क्रम थियो। हामीले चाहे पनि नचाहे पनि बस्तीहरूको विकास भइसकेको थियो, बस्तीबाट बजार भएको थियो, बजारबाट सहरीकरणको प्रक्रिया अगाडि आइरहेको थियो। तिनलाई समयमै व्यवस्थित रूपमा विकास गर्नको लागि अग्रिम रूपमा नगरपालिकाहरू घोषणा गर्न आवश्यकता थियो। नत्र भने सधैँ अस्तव्यस्त भएपछि नगरपालिका घोषणा गरेर सधैँ डोजर लगाएर घर भत्काएर बाटो बनाउन सक्ने सम्भावना पनि थिएन। यसको मतलब के हो भने अहिले हामीले एउटा प्रोएक्टिभ बनाउने, हजुर एकदम एकदम।
व्यवस्थित सहरका लागि नगरपालिका आवश्यक सम्झनु पहिला,
र अर्को पनि कुरा के छ भने हामीले खास गरेर
तर त्यसका लागि आवश्यक पूर्वाधारका विषयमा त स्थानीय विकासले
अब पूर्वाधार विकासको निम्ति हामीले काम गरेका छौँ। किनभने पहिले नै नगरपालिका घोषणा हुने बित्तिकै कहीँ न कहीँबाट पूर्वाधारको उत्पत्ति हुँदै हुँदैन। अब अव्यवस्थित तरिकाले बस्ती विकासबाट नगरपालिका बनाउने कि नगरपालिका हुन लायक अथवा बस्ती विकासको विस्तार भइरहेको ठाउँलाई नगरपालिका बनाएर व्यवस्थित गर्ने भन्ने हामीसँग दुईवटा चोइस थियो। स्थानीय स्वायत्त शासन ऐनले दिएको परिधिभित्र अब बस्ती विकास र सहरीकरण गर्छौँ।
भनेपछि नगरपालिका बनाएर विकास गर्ने कुरा लाग्यो। तर अहिले तपाईँले पठाएको एउटा कार्यकारी अधिकृत बाहेक केही पठाउनु भएको छैन, कर्मचारी फुलफिल गर्न सक्नु भएको छैन, नगरपालिका घोषणा भएको छ, नगरपालिकावासी हौँ भनेर चाहिँ मान्छेले भन्न थाले। तर सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरा ठिक होला कि, तर व्यवहारमा
हो, हामीले दुई लटमा नगरपालिका घोषणा गऱ्यौँ। पहिलोमा हामीले 72 नगरपालिका घोषणा गरेको थियौँ। त्यहाँ अहिले सम्पूर्ण रूपमा अफिस क्रियाशील भइसकेको छ। करिब करिब 6 महिनाको अवधि लाग्दो रहेछ अफिस क्रियाशील गर्नलाई। अहिले केही नयाँ नगरपालिका हामीले 61 घोषणा गऱ्यौँ। त्यसमध्ये आधा आधीमा हामीले फुल फेज स्टाफहरू पठाइसकेका छौँ र जहाँ पुगेको छैन त्यहाँ स्थानीय गाउँ विकास समितिका सचिवहरू जो जगेडामा निस्कनु भएको थियो उहाँलाई हामीले काम लगाइराखेका छौँ। अहिले हामी के चाहिँ प्रयासमा छौँ भने गाउँ विकास समितिबाट जे सेवा पाउनु भएको थियो त्यो पोइन्टमा संयुक्त वडा कार्यालयको तर्फबाट सेवामा कहीँ पनि कमी नहोस् र अब नगरपालिकाको रूपमा नयाँ आर्थिक वर्षबाट बजेटहरू जान्छ, त्यसले चाहिँ नगरपालिकाको फिलिङ गर्ने कामहरू जाओस् भन्ने किसिमले हामीले प्लानिङ गरेका छौँ। र अब आगामी यो श्रावणदेखिको नयाँ आर्थिक वर्षमा मलाई लाग्छ केही न केही रूपमा हामीले परिवर्तनको आभास दिन सक्छौँ। अहिले चाहिँ नगरपालिकाको स्थापना र त्यस्तो संस्थागत विकासमा हामीले काम गरेका छौँ।
हामीले अहिले तपाईँलाई कुरा गरिरहँदा तपाईँले नगरपालिका बनाउनु भयो, मुलुकमा विकासको पूर्वाधार बनाउने निकाय पनि स्थानीय निकाय हो भन्ने कुरा पनि भयो। तर अहिले मुलुकभर चाहिँ आगलागीको पीडा भइरहेछ, जसको आगो नियन्त्रण गर्ने थुप्रै संयन्त्रमध्येको एउटा महत्त्वपूर्ण संयन्त्र नगरपालिकाभित्र रहन्छ, जहाँ बारुण यन्त्र पनि राख्न सकिन्छ। तपाईँहरूले बजेट पनि विनियोजन गर्नुभएको छ 10वटा नगरपालिकालाई, तर कहीँ बारुण यन्त्र किन्न सकेनन्।
बारुण यन्त्र वास्तवमा सहरीकरणको निमित्त एउटा अत्यावश्यक विषयवस्तु हो। विगतमा हाम्रो 58 नगरपालिका थिए, जम्मा 48वटामा बारुण यन्त्र थियो। यसपालि हामीले 71वटा नगरपालिका घोषणा गऱ्यौँ। घोषणा गरेकै वर्ष हामीले 24वटा नगरपालिकाले बारुण यन्त्रको पैसा पठायौँ। तर केही नयाँ नगरपालिकाले संस्थागत विकास गरिन सकेको अवस्थामा केही ढिलाइहरू भयो। अहिलेसम्म मैले प्राप्त गरेको रेकर्ड अनुसार दुईवटा नगरपालिकाले बारुण यन्त्र किन्नु भएको छ र 14वटाको टेन्डर स्वीकृत भएको अवस्था छ, सप्लाईको प्रक्रियामा छ। र केही नगरपालिकाहरूले अलिक कन्फ्युजन भएर केहीमा उजुरीहरू परेर अड्केको अवस्था छ। तर अस्तिको एउटा दुर्घटनापछि सबै नगरपालिकाहरूले त्यहाँको स्थानीय समुदायले पनि होइन यो प्रक्रियामा धेरै झन्झटिलो गर्नु हुँदैन, नगरपालिकामा तत्काल बारुण यन्त्र चाहियो भन्ने किसिमको दबावहरू पनि सिर्जना भएको छ। अहिले नयाँ स्थापना भएका 61वटा नगरपालिकाहरूमध्ये पनि हामीले 10वटा नगरपालिकाको निम्ति यसै वर्ष बारुण यन्त्रको रूपमा लाई रकम पठाएका छौँ। विगतमा 58 नगर 34वटामा चाहिँ अहिले यही आर्थिक वर्षमा आउने।
भनेपछि 24 र 10 34वटा बारुण यन्त्र यही आर्थिक वर्षभित्र चाहिँ हुन्छ।
हजुर हजुर
भनेपछि यो पछिल्लो घटनाले शिक्षा दियो, त्योभन्दा अगाडि त तातेन नि तपाईँहरूको स्थानीय निकाय।
होइन, यो यस्तो समयको क्रमले अलिकति तलमाथि परेको, हामीले यो घटना हुनुभन्दा अगाडि नै पैसा पठाइसकेका हौँ र केही नगरपालिकाहरूमा अलिक सुस्तता भएको के कारणले भएको भनेर चाहिँ अब फलोअप चाहिँ हामीले एकदम प्रभावकारी रूपमा अगाडि बढाएका छौँ।
बारुण यन्त्र किन्ने प्रक्रियामा चाहिँ तलमाथि गरे भनेर कसैलाई कारवाही गर्नु
अहिले स्पष्टीकरणको प्रक्रिया चाहिँ छ केही बारुण यन्त्रीहरूमा, जसले अलिकति ढिला भएको कारणले अस्वाभाविक ढिला किन भइरहेको छ भन्ने बारेमा चाहिँ हामीले कारबाही प्रारम्भ गरेका छौँ।
भनेपछि सरसर्ती हेर्दा स्थानीय विकास मन्त्रालय अन्तर्गत एउटा बजेट चाहिँ विनियोजन गर्ने बेला बेला चर्चा आउँछ। तपाईँहरूले सभासदहरूलाई खुसी बनाउन पनि पैसा बाँड्नुहुन्छ नि होइन त्यहाँबाट अलिअलि?
स्थानीय विकास मन्त्रालयले राष्ट्रिय बजेटबाट विनियोजन गरेको रकम विनियोजित शीर्षकहरूमा मात्रै बाँड्छ। अहिले भर्खर म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। भर्खरै आज हामी संसदीय प्रमुख सचिवहरूसँग एकछिन बैठक बसेका थियौँ। हामीले के चाहिँ उहाँहरूलाई बतायौँ भने यो एउटा मन्त्रालय हो जसले 75% बजेट त अग्रिम रूपमा स्थानीय निकायलाई पठाउनको लागि सिलिङ पठाइसकेको छ। कुनै पनि अरू कुनै मन्त्रालय यस्तो छैन कि जसले 75% बजेट आगामी वर्षको निम्ति जिल्ला स्तरीय कार्यक्रमको लागि भनेर पठाउँछ। हाम्रा करिब करिब 95% भन्दा बढ्ता बजेटहरू सबै जिल्लामा जान्छन्, अरू केन्द्रीय निकायहरूमा धेरै थोर रकमहरू मात्रै रहने अवस्था छ। त्यसकारण हाम्रो मन्त्रालय तजबिजमा रकम बाँड्ने कुरामा विश्वास गर्दैन, हामी विकेन्द्रीकरणमा विश्वास।
तर पछिल्लो पटक त 60 करोडभन्दा बढी चाहिँ स्थानीय निकायमा कनिका छर्र गरेर मन्त्रीले ल्याएर चाहिँ सभासदहरूसँग,
यो चाहिँ विगत वर्षौँदेखि चलेको एउटा बजेट शीर्षक हाम्रो जनसहभागितामा आधारित विकास कार्यक्रम भनेर। त्यो जनसहभागितामा आधारित विकास कार्यक्रम त्यसै छरिँदैन, त्यसको निम्ति एउटा भिन्नै निर्देशिका छ। निर्देशिकाले दिएको मापदण्ड अन्तर्गत ससाना विकास कार्यक्रमको निम्ति वितरण गरिन्छ।
तर त्यो प्रभावकारी छैन भन्ने कुरा त तपाईँलाई लागेको छ।
प्रभावकारिताको विषयवस्तु के भने हाम्रो स्रोतको अभाव र जनताको आवश्यकता उच्च भएको अवस्थामा त्यसलाई कहीँ न कहीँ रूपमा सम्बोधन गर्न सकिन्छ कि भन्ने हाम्रो प्रयास मात्र हो।
भनेपछि हामी विकास जनप्रतिनिधिविहीन रहँदा पनि विकासको गति नरोक्ने बाटोमा चाहिँ लागेका छौँ।
हामीले अधिकतम प्रयास गरेका छौँ र हामी अहिले गरेको प्रयासमा हामी के हदसम्म सफल छौँ कि जस्तो पनि मलाई लाग्छ।
धन्यवाद यहाँलाई समय दिनुभयो।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराई।
निगरानीको यो टिमलाई बिदा दिनुहोस्। नमस्ते।